हरि उदासी त जेलमै गएको छ 25 दिन।
अझै पनि मुद्दा लडिरहनु भएको छ।
अब एकछिन म भन्दैछु, 25 दिन जेलमै गयो, कति 1 लाख समथिङ कति जरिवाना तिर्यो। सबैभन्दा हाँस उठ्दो कुरो के छ भने होइन, पल शाहलाई जुन बलात्कारको केस लागेको थियो ऊ सफाइ पाएर बाहिर निस्किसक्यो। यो हाम्रो हरि उदासी र निशान चिकुवाल भन्ने पत्रकार अहिलेसम्म तारिक राखिरहेछन्। जयकिशन बस्नेत 2058 सालमा मन चलचित्रबाट इन्ट्री गरे हो। अहिले लगभग लगभग 22 वर्ष 23 वर्ष लागिसकेको छ। 23 वर्ष लागिसक्दा पनि अहिले पनि टाइटल रोलमै अभिनय गरिरहेको छु। हालसाल अहिले हत्कडीको सुटिङ भइरहेछ। देउरालीमा लागेकोमा मिस्टर फन्टुस, श्रीमान फन्टुस, जति पनि बद्री बहादुर, लिभिङ टुगेदर, जति पनि फिल्महरू छ सबमा लिडिङ रोल गरिरहेको छु, टाइटल रोल गरिरहेको छु। मलाई सिकाउँछन् यी फ्लपियाहरू। कोही एउटा भाग्यले चम्किरहेछन्, कोही होइन यो बकमपुचे यो के भन्छ नि चर्चा चर्चीले चलिरहेछन्, कोही रोएर चलिरहेछन्, कोही पत्ता साफ भएर देश छोडेर भागिसकेका छन्। अब यस्ता मान्छेले मलाई सिकाउने
तर एउटा कुरा चाहिँ जुन आजभन्दा कति महिना अगाडि भनौँ वर्ष अगाडि चाहिँ सलोन बस्नेतको पनि बारेमा चाहिँ कुराहरू आएको थियो। अनि सलोन बस्नेत र भनौँ शोभित बस्नेतको कुराकानी गरौँ न पहिला है।
कोही के कुरा?
शोभित बस्नेतले पनि रजपट अङ्कलमा के भन्नुभएको थियो त्यो कुराहरू त अलिक थाहा पाउनु भयो होला पहिला चाहिँ।
पहिलाभन्दा डाँडाको बरपिपलमा अलिकति यिनीहरूको लफडा परेको थियो, थाहा छ मलाई।
डाँडाको बरपिपलमा
चुल्ठे र सोभित दाईको यिनीहरूको ऊ लफडा परेको थियो,
शोभित लफडा पऱ्यो, उहाँसँग धेरै एक वर्षसम्म कुराकानी भएन, झगडा बोल्नु पनि भएन होइन।
भएन। डाँडाको बरपिपल फ्लप बनाउने त्यही भएर त हो नि। ए सुल्टीका ग्याङहरू मिलेर, चुल्ठेका ग्याङहरू मिलेर हो, चुल्ठेको ग्याङ अनि खै को को थियो अरू दुई चारजना।
कसले गर्दा? चुलचुल ग्याङले गर्दा। त्यसो भए अहिले चाहिँ सलोन बस्नेतलाई पनि फेरि फलप पार्न खोजेको त?
यो कुरो मलाई भन्न नि मन थियो होइन।
हजुर
मलाई हिजो कि अस्ति 3 दिन अगाडि मलाई हाम्रो निशान चिकुवालले इन्टरभ्यू लिनु खोजेको थियो।
हजुर
मलाई यो फतौरी गायिकाको कुरा लिएपछि मैले होइन म इन्टरभ्यू दिन्न भनेर उठेर हिँड्दै। मैले अलिक बेकार गरेर जस्तो लागिरहेको छ त्यो कुरो, मैले दिनपर्ने थियो त्यो बेला।
हजुर हजुर।
मैले होइन म यो फतौरीको बारेमा बोल्दै बोल्दिनँ, यो चुल्ठेको बारेमा बोल्दै बोल्दिनँ भने कहिले भने त्यो अस्ति नाचघरमा प्रोग्राम थियो, आशिषहरू पनि आएको थियो, त्यो दिनको कुरा हो होइन, म बोल्दिनँ भनेर भन्दै त्यो बेला सोभित दाईको इन्टरभ्यू लिएछ होइन।
त्यसो खुलस्त पारिदिनु पर्यो। हजुर।
सबले के भनिरहेको छ भने सोभित दाईले यो फतौरीको सपोर्ट लियो भनिरहेको छ नि त। उनीहरूलाई थाहा छैन के, सोभित दाईलाई पनि थाहा छैन, सलोनलाई पनि थाहा छैन। यो जति पनि गेम छ नि यो फतौरी र चुल्ठेको, यो सलोन बस्नेतलाई पत्ता साफ हान्ने प्लानिङ हो क्या।
सलोनलाई पत्ता छ बाँध्ने?
यो प्लानिङ हो, यो मलाई थाहा छ, यो ब्रेकिङ न्युज हो यो होइन, टाइटलमा राख्दा नि हुन्छ। यो जति पनि यो अस्तिको अन्तर्वार्ता आयो नि चुल्ठेकोमा, यो पल शाहलाई मात्र लक्षित थिएन क्या, त्योमा म लक्षित थिएँ, पल शाह थियो, पल शाहको परिवार थियो, मेरो परिवार थियो र साथमा सलोन बस्नेत पनि थियो।
हजुर।
यो कुरो होइन सलोन बस्नेत शोभित बस्नेतले बुझेन, सम्पूर्ण पब्लिकहरू दर्शकहरूले बुझिसक्यो होइन।
किन पत्ता साफ चाहिँ किन गर्नुपर्ने त?
म भन्दैछु यही कुरो, मैले त सुरुमै बुझेँ त्यो इन्टरभ्यू आउन साथ होइन, त्यसपछि मैले पनि छानबिन गर्न थालेँ।
हजुर।
यो फतौरीको इन्टरभ्यू लिनुभन्दा अगाडि चुल्ठे र फतौरीको विभिन्न चरणमा मिटिङ भएको थियो।
विभिन्न चरणमा।
विभिन्न चरणमा के प्रश्न सोध्ने, के उत्तर दिने, अनि त्यो चिन्नुहुन्छ, कसरी चिन्नुहुन्छ भन्ने छ नि सेगमेन्ट, त्यसमा कसको फोटो राख्ने, त्यो सबै तिनीहरूको प्लानिङ भएको छ।
हजुर।
अब मेरो फोटो आउने ठाउँमा पहिला के अरे होइन पुण्य गौतमको राख्ने कि हरि उदासीको राख्ने कि जयकिशनको राख्ने भन्ने यिनीहरूको प्लानिङ थियो। जुरी ठाकुरको फोटो राख्ने कि नराख्ने भन्ने कुरो पनि थियो। मसँग अडियो रेकर्ड छ, के अरे प्रमाण, मसँग साक्षीहरू छन् के। यिनीहरूले कसको फोटो राख्ने भन्दाखेरि होइन पुण्यको नि नराखौँ, हरि उदासीको नि नराखौँ होइन, किन हरि उदासी र पुण्यले पनि पलको सपोर्टमा धेरै बोलाएको थियो नि त पहिला। हरि उदासी त जेलमै गएको छ 25 दिन।
अझै पनि मुद्दा लडिरहनु भएको छ।
अब एकछिन म भन्दैछु, 25 दिन जेलमै गयो, कति 1 लाख समथिङ कति जरिवाना तिर्यो। सबैभन्दा हाँस उठ्दो कुरो के छ भने होइन पल शाहलाई जुन बलात्कारको केस लागेको थियो ऊ सफाइ पाएर बाहिर निस्किसक्यो। यो हाम्रो हरि उदासी र निशान चिकुवाल भन्ने पत्रकार अहिलेसम्म तारिक राखिरहेछन्। यो नेपालको कानुन कस्तो हो? हिजो पनि तारिक थियो यिनीहरूको।
उहाँहरू पो बलात्कृत हुनुभयो होइन, बलात्कार ट्याग लगाएर।
यो बारेमा एउटा भिन्दै अन्तर्वार्ता गरौँला होइन।
हजुर।
यो नेपालको कानुन कति हाँस उठ्दो छ, कति हाँस उठ्दो मान्छेहरूले हाम्रो नेपाली कानुनलाई ह्यान्डल गर्छन्, यो न्यायाधीश होस् अथवा को को होस् हेर्ने चिजहरू क्या।
तर जय सर, तपाईँले भन्नुभयो जस्तै यो भिडियो जुन रजपट अङ्कलले चाहिँ तपाईँलाई लक्षित गरेर तपाईँको फोटो ल्याइयो होइन, त्यसको ल्याउनु कारण चाहिँ सलोन बस्नेतलाई पत्ता साफ गर्नलाई मात्रै हो त?
एकछिन अहिलेको कुरो त्यो त्यही त म भन्दैछु। यो कारण के थाहा छ? डाँडाको बरपिपलभन्दा अगाडि अब शोभित बस्नेत र प्रकाश सुवेदी चुल्ठेको खै के थियो अब दुश्मनी मलाई थाहा छैन होइन। डाँडाको बरपिपलमा यस्तो माहौल बनाइदियो कि राजेश हमाल दाईको फ्यानहरू कसैले पनि सबैले डाँडाको बरपिपललाई बहिष्कार गरेको हो नि त होइन। फिल्म चल्ने बेलामा डाँडाको बरपिपलको जब प्रिमियर सो थियो, प्रिमियर सोमा आएर केही यो चुल्ठेले केही दुई चारजना अर्का साना चुल्ठेहरू लगेर त्यहाँ एकदम बवाल मचाइयो। सोभित दाइले अन्तर्वार्तामै भनेको छ, के अरे त्यो भन्नुभएको छ र मैले पनि देखाएको छु घरमा होइन।
तर लफडा भइरहेको थियो, लफडा भएको थियो।
त्यही त अब तिमीले बिचा बोलेपछि मैले बिर्सिन्छु, एकछिन बोल्न थियो।
हजुर।
घरमा चुल्ठेहरूको कमोडमा समेत फोटो राखियो, जुत्तामा के अरे पुस्ने डोर म्याटमा समेत चुल्ठेको फोटो राखियो होइन। चुल्ठेकै प्रोग्राममा गएर सोभित दाइले भनेको छ। अब यिनीहरूलाई भित्रभित्र रिस थियो। अब यिनीहरूले के अरे एक तिर दुई निशाना भन्छ नि, तर यिनीहरूको के भने एक तिर हजारौँ निशाना के, एउटै तिरबाट होइन जयकिशनलाई पनि ढाल्ने, पहल शाहलाई पनि ढाल्ने, जयकिशनको फ्यामिलीलाई ढाल्ने, पहल शाहको फ्यामिलीलाई ढाल्ने, सोभित बस्नेतको फ्यामिलीलाई ढाल्ने, सोभित बस्नेतलाई ढाल्ने, सबै एक तिर हजार निशाना के। अब त्यहाँ के हो यो के अरे होइन, त्यो मेरो फोटो देखाउँदाखेरि के छ भने यिनीहरूको प्लानिङ हो थियो के। पहिले जयकिशनको फोटो देखाउने, त्यो बेला तिमीले यस्तो जवाब देऊ, जवाब के, म उसलाई केही पनि भन्न चाहन्न किन भनेर सोध्छ उसले, किनभने उसकै परिवारबाट एकजनाले मलाई भयङ्कर साथ सपोर्ट दिनुभएको थियो। उसले एकदम एक्साइटेड भएर सोध्छ होइन, त्यो अन्तर्वार्ता हेर्नु, त्यो त्यही बेलामा के साइकोलोजी पढ्ने मान्छेले त्यत्तिकै बुझिहाल्छ के, कसले उहाँको परिवारबाट कसले चाहिँ सपोर्ट लिनुभएको थियो भनेर सोध्छ, सलोन बस्नेत भन्छ। मतलब के थाहा छ यसको राजनीति? पहिला अब राजेश हमालको फ्यानहरूले डाँडाको बरपिपल बहिष्कार गर्यो, अब त्यसमा प्लस पहल शाहको फ्यानहरूलाई सलोन बस्नेत खेलेको जय हो भन्ने फिल्म अब आउँदैछ, त्यो फिल्ममा दर्शकहरू घटोस् भनेर यिनीहरूको जानाजान गरिएको खेल हो यो।
उहाँलाई के फाइदा छ यो खेल खेल्दैमा?
रमिता नेपालीहरूको त्यही त हो नि, रमिता रमिता, किनभने सलोनले खेलेको सह अभिनेताको रूपमा खेलेको फिल्म सबै सफल छ सलोनको, अनि उसको अलिकति मुख्य भूमिकामा खेलेको फिल्म अलिकति त्यति चलिरहेको छैन नि त,
उहाँलाई फाइदा छ कि? सोलो भन न, सोलो
सोलो हिरो खेलेको। अब जय होमा ऊ आउँदैछ टाइटल रोलमा होइन। अब कसरी तल पार्ने भन्दाखेरि होइन, यो फतौरी युज गरे, पहिला राजेश हमाल दाईको काण्ड ल्यायो, अहिले पल शाहको काण्ड मिसाएर अब के गर्थ्यो,
माना काण्ड र
अब राजेश हमालका फ्यानहरूले पनि हेर्दाखेरि अब सलोनको गल्ती जस्तो देखियो, सोभितको गल्ती जस्तो देखियो, र अब पल शाहका फ्यानहरूलाई पनि सोभित बस्नेत सलोन बस्नेतको दुश्मन बनाउने यी चुल्ठे र यो फतौरीको खेल हो क्या
तर सोभित बस्नेतसँग त पछि कुराकानी भयो र प्रकाशसँग होइन, प्रकाशजीले कुराकानी गर्नुभयो र उहाँले मिली पनि सक्नु भएको थियो,
भयो। इन्टरभ्यू नै थियो, उहाँले अलि धेरै राम्रैसँग पेलेरै इन्टरभ्यू दिनुभएको थियो।
मिली पनि सक्नु भएको थियो होइन?
अब मिल्ने नमिल्ने फिल्म लाइनको म बुझ्न सक्दिनँ होइन।
हजुर, के देखावटी मात्रै हो कि
कुनै दिन पल शाह र फतौरीकै सँगसँगै गीत आउन नि बेर लाउँदैन होइन, हामी बिचमा कराउने मात्रै हो।
आए त राम्रै हो नि होइन?
आयो धेरै राम्रो हो, मिलाएर त झन् राम्रो हो नि। मेरो भनाइ के हो नि होइन, एक वर्षदेखि यो फतौरीले गाली खुवाउन कम गर्नको लागि नन स्टप लाइभ बसेर फतौरीको पक्षमा म बोलिरहन्थेँ। लास्टमा आएर यो चुल्टीको प्रोग्राममा गएर जब मलाई चलायो, मलाई चलाएपछि म उठेँ, म बिउजेँ।
तर तपाईँले त्यसरी तपाईँलाई thank you कसैले भनेन? Thank you चाहिँ
thank you त मलाई कसैले पनि भनेन, न फतौरीले भन्यो न अरू कसैले भन्यो।
बोलेको खेलेको